अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सम्पूर्णमा नमस्कार। म यतिखेर चाहिँ आफ्नो जन्मभूमि जन्मघर दैलेख आइपुगेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ म जन्मेको घर यही रहेको छ। यो घरको अवस्था हामीले छोडेको करिब 4 वर्ष भइसक्यो। एकदमै नाजुक अवस्था रहेको छ। म हिजो अस्ति आउँदाखेरि एकदमै नाजुक अवस्था थियो र मैले सुधार गर्ने प्रयास गरेर हिजो आज अलि राम्रो बनाएको छु। आउनुहोस् अगाडि बढौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, यो हाम्रो रहेको छ भान्सा कोठा। यहाँ हामीले खाना पकाएर खाने गर्छौँ। लगभग भित्र राम्रै छ, त्यस्तो नराम्रो अवस्था केही छैन। 4 वर्ष छोडेर यतिको रहनु भनेको एकदम राम्रो कुरा हो। त्यो भाग चाहिँ पुरै भाँसिएर तलतिर झरेको थियो। मैले हिजो दिनभर लगाएर यहाँभित्र पनि अब बस्न योग्य बनाइसकेको छु। र आउनुहोस् अब हामी बाहिरतिर प्रवेश गर्छौँ। हेर्नुहोस् एकदमै यहाँ रमाइलो छ। अमिलाहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो लोकल काँक्राहरू पनि पाइन्छ। एकदमै सुन्दर ठाउँ हाम्रो। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसलाई हाम्रो भाषामा टिमुर भन्छ। यो प्रायः लेकाली भेगतिर धेरै पाइन्छ। यसलाई एकदमै रुगाखोकीहरू चाहिँ एकदमै सन्चो बनाउँछ। यो प्रायः दुर्लभ छ, प्रायः सबै सबै ठाउँमा मिल्दैन। यसलाई किन्दाखेरि नै एकदमै महँगो पर्छ। र अब यहाँ देख्न सक्नुहुन्छ यसलाई हामी बाँस भन्छौँ। मेरो बुवा हुन्जेलसम्म यो बाँस एकदमै धेरै थियो, 100-150 घना जति समथिङ थियो। र अहिले अब अर्कालाई दिएपछि त्यस्तै हो, लापरवाहीको कारणले गर्दाखेरि अहिले केही पनि छैन। कतिखेर यस्तो अवस्था देख्दा दुःख लाग्छ, बुवाको सम्झना आउँछ। मेरो बुवाको प्राण बसेको ठाउँ हो यो। मेरो बुवाले आफ्नो दुःख पसिना बगाएर, मेरो बुवालाई तराईको सोकिङ थिएन, कुनै सहरको सोकिङ थिएन। यो गाउँ मेरो बुवाको लागि प्राणभन्दा पनि प्यारो थियो। त्यसैले मलाई अझ झन् बढी माया लाग्छ यो ठाउँको। र म के भन्न चाहन्छु भने सम्पूर्ण देश विदेश बाहिर भएका नेपाली आमा बुवा दाजुभाइ सबैलाई एउटा सन्देश के दिन चाहन्छु भने तपाईँहरू जुनसुकै ठाउँमा भए पनि आफ्नो जन्मभूमिलाई चाहिँ एकदमै माया गर्नुपर्छ। अब मैले अघि संस्कृतमा भनिसकेको छु, श्लोकलाई मनन गर्नुहोला। आफ्नो जन्मभूमि भनेको आफ्नै जन्मभूमि हो। हामी अहिले अवस्थामा, युवा अवस्थामा जहाँसुकै गए पनि अन्तिममा चाहिँ आउनु भनेको यही आफ्नै ठाउँमा हो। बाहिरतिर पैसा कमाइन्छ त्यो अलग कुरो हो, तर आत्मसन्तुष्टि कमाउनु छ भने केवल आफ्नै गाउँमा पुर्ख्यौली घरतिर आउँदाखेरि त्यो एकदम मैले महसुस गरेको छु। पैसा कमाइ छैन यहाँ, त्यो अलग कुरो हो, तर आनन्द चाहिँ यहाँ आउँदाखेरि कुनै कुराको तनाव हुँदैन। र त्यो अवस्था भएर पनि हामी केही पनि गर्न सक्दैनौँ। हामीले घर त केही समयको लागि छोड्नै पर्छ। बाँकी कुरा र कतिपय मानिसहरूलाई मैले देखेको हुन्छु, 2-4 दिन सहर जाँदैमा आफ्नो घर चाहिँ बिर्सिने। आफ्नो मातृभाषा छ, हाम्रो आफ्नै पहाडी भाषा पनि छ, हाम्रो आफ्नै गाउँले भाषा छ, त्यसलाई बोल्नलाई चाहिँ लजाउनु हुँदैन, त्यसलाई छोड्नु हुँदैन भन्ने म त्यो ठान्दछु। र कतिपय मान्छेहरूले आफ्नो मेरो घर यस्तो छ भनेर देखाउनलाई पनि लाज मान्नुहुन्छ। आफ्नो बुवा आमा र आफ्नो घर देखाउन लाज मान्नु पर्दैन। यही घरमा हामी जन्मेको हुर्केको घर हो, यहीँ हुर्केर हामी यत्रो भएको आज। र तिनै बा आमाले जन्माएर हामी चाहिँ यो संसार देखेका हौँ भन्ने कुरा कसैले पनि कहीँ गए पनि त्यो बिर्सनु हुँदैन। यदि त्यो बिर्सिन्छ भने त्यो मान्छे मान्छे हुन सक्दैन, त्यो पशु हो। भन्न चाहन्छु सबैले आफ्नो देशलाई माया गरौँ, आफ्नो जन्मभूमिलाई माया गरौँ, एकपटक फर्केर आउँ। हाम्रो सुदेश सत्यालज्यूको एउटा कविता छ, फर्केर आऊ घर भन्ने, त्यो एकपटक सुन्नु होला। जन्मभूमिको अझ धेरै माया लागेर आउँछ। सबैको जय होस्, जय मातृभूमि। एउटा श्लोक छ, श्वास श्वासमा जगाउँ देशभक्ति भावना, शब्द शब्दमा गरौँ यो मातृभूमि वन्दना, हृदयमा सबैको गुन्जियोस् यो गुन्जन, देशको माटो माटो होइन हो पवित्र चन्दन भनेको छ। यस्ता शास्त्रीय कुराहरू कति धेरै छन्, सबै मनन गर्न नसकिए पनि केहीलाई चाहिँ फलो गर्नुहोला। सबैलाई आफ्नो गाउँलाई माया गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, सबैको जय होस्।